यो फलामको पोल जाँदैन।
त्यही भएर हामी त आउनै पर्दैन नि त। हामी आएपछि तपाईँ किन गराउने? हामी नियममा जे छ त्यही काम गर्छौँ। हजुरले डिस्टर्ब नगर्नु, काम गर्नु।
हजुरलाई त्यस्तो
गरेको डिस्टर्ब नगर्नु। यो विकास हो नि, तपाईँहरूको ठाउँको विकास हो नि। जति बाटो राम्रो हो उति राम्रो हुने होइन र?
अस्ति मैले त्यो रातो
होइन र?
उहाँले के भन्नुभयो भने मेरो डोजर पनि छैन, टिपर पनि छैन भने यो गैर जिम्मेवारी भयो के होइन। मेरो जिम्मेवारी के हो त नि? एउटा पदमा बसेर एउटा ठाउँमा बसेर कामहरू गर्दाखेरि मेरो जिम्मेवारी के हो भन्ने साथीहरूले एउटा जिम्मेवारीको वहन गर्न सक्दैन भने कुनै पनि साथीहरू त्यहाँ नबसे पनि हुन्छ जस्तो लाग्छ है। पहिलो कुरो। अब हिजो नगरपालिका गएर नगरपालिका मेयरलाई भेटेर ल तपाईँले डोजर पठाइदिनु पर्यो, अनि सस्तो उहाँको जानु पऱ्यो, तपाईँहरूको जानु पऱ्यो, सुरक्षा पनि पठाइदिनुहोस्, डोजरलाई कसरी खन्न लगाउनु पर्छ म खन्न लगाउँछु भनेर म आफू अहिले स्वयं उपस्थित भएर यहाँ खन्न लगाइएको छ। मेयर साहबलाई पनि म यहाँ आज यहीँ टेलिफोन मार्फत उहाँ के भन्न चाहन्छु भने उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, यतिखेर तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर डोजर चलिरहेको छ। पुरुषोत्तम थापा सर हामीसित हुनुहुन्छ। सर नमस्ते।
नमस्ते।
यो यहाँनिर चाहिँ जसरी यो एउटा पेट्रोल पम्पको कारणले गर्दाखेरि यहाँनिर यो रोकिएको, यहाँको विवादित थियो यो जग्गा, यो ठाउँ, यहाँ अहिले डोजर चलाइरहनु भएको छ, खास के हो, खास भनिदिनु त यो?
यो विवादै भएर आजभन्दा एक महिना अगाडिबाट यहाँ विवाद भएको अवस्था रहेछ। यो पेट्रोल पम्पले पनि रोकेको र पेट्रोल पम्पकै जसको पेट्रोल पम्पले रोकेको अनुपातमा यहाँका छाप छिमेकीले पनि उहाँलाई सपोर्टिङ गरेको हुनाले सबैजनाले रोकेको अवस्था रहेछ।
हजुर,
उहाँहरूलाई हामीले चिठी पनि काटेको, आफ्नो साइट क्लियर गरिदिनुहोस् भन्ने पनि भनेको र उहाँहरूले नटेरेको हुनाले आज हामीले डोजर लाउनु पर्ने अवस्था सिर्जना भयो।
जस्तो यहाँनिरको यो पेट्रोल पम्प जसरी देखिएको छ, यो पेट्रोल पम्प यत्तिकै अब यहाँबाट उतापट्टि सारेर चल्न पाउँछ?
मापदण्डभन्दा भित्रपट्टि राखेर चलाउनु पर्यो। उहाँको व्यवसाय भनेको एउटा प्राइभेट व्यवसाय भएको हुनाले आफ्नो व्यवसाय सार्वजनिक ठाउँमा व्यवसाय गर्न पाइँदैन। व्यक्तिगतको आफ्नै स्वामित्वभित्र भएको ठाउँमा व्यवसाय गर्ने हो, सार्वजनिक ठाउँमा पेट्रोल पम्पले व्यवसाय गर्न पाउँदैन।
आज चाहिँ यहाँनिर यो कति तपाईँहरूले यहाँनिर अहिले चाहिँ डोजर चलाइरहनु भएको छ, कति ठाउँ छ, कति जति ठाउँमा एरियामा तपाईँहरूले आज डोजर चलाइरहनु भएको छ,
हजुर, आज हामीले अन्दाजी तपाईँको त्यही 50 मिटर जति डोजर त्यो यो अब सडक विभागको डोजरले नगरेको अवस्थामा हाम्रो महानगरपालिकाकै डोजर ल्याएर आज हामी रेखाङ्कन मात्र गरेर गएका छौँ भने अब सडक विभागको डोजरले नै अब त्यसको बाउन्ड्री त्यो हाम्रो पानी के अरे नाला बनाउनुको लागि उहाँहरूले नै अब नापेरै गर्नुहुन्छ। अहिले हामीले चाहिँ रेखाङ्कन मात्र गरिदिएको।
के भन्नुहुन्छ तपाईँ? तपाईँलाई हेरेर बस्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई यो विकास हो, तपाईँहरूको घर दैलोमा विकास हुनु भनेको राम्रो हो। विकासमा सबैले सहयोग गर्नुपर्छ। महानगरपालिका एक्लैले मात्र विकास गर्ने सम्भव हुँदैन। महानगरपालिकासँग हातेमालो यहाँहरूको हुनुपर्दछ। सबैजनाको हातेमालो, छिमेकीहरूको हातेमालो र यहाँका लोकल व्यक्तिहरूको हातेमालोको साथसाथै नगरपालिका र सञ्चारकर्मीको सबैको सहयोग भयो भने सफल हुन्छ। र फेरि नापेर तपाईँले वाल लगाइहाल्छ नि, फेरि नगर्नु हजुरलाई धेरै लाग्ने।
होइन, कसलाई के गर्नु भएन कि मापदण्ड सबैलाई एउटै गर्नुहोस्, हाम्रो भन्नु केही पनि छैन।
सुन्नु न, मापदण्ड सबैलाई बराबर हुन्छ, मापदण्ड सबैलाई बराबर हुन्छ। तपाईँलाई चाहिँ धेरै मापदण्ड लाग्ने, कसैलाई कम लाग्ने भने सबैलाई समान हुन्छ।
यहाँ त त्यही देखियो, त्यही पाठाको 11.5 छ, यहाँ 12.5 अचम्म भयो क्या यहाँ त।
हुँदैन, देखिँदैन, देखिँदैन। पहिला बाटो बन्ने बेलासम्म तपाईँको प्राविधिकले त्यही अनुसारको सोचेको छ।
हामी त सचेत नागरिक, हामी बुझ्छौँ के ए बाबा भयो घरै दिनुपर्छ भोलि चाहे, तर कोही पाखा पाखा मापदण्ड पाखा पाखा गरेपछि मान्छेले विरोध आउने त्यसरी हो कि सबैले एउटै राखेपछि यहाँ सिस्टममा गएपछि त केही असरै पर्दैन नि। त विदेशतिर हेर्नु यसरी जम्मा गर्नुपर्छ र सिस्टममा राख। म विदेशमा कति बसेको मान्छे म बुझ्छु नि। अब हो यस्तै काखा पाखा गरेपछि विवाद हुने कारण त्यही त हो।
काका पाका हुने भए त हामी आउँदै आउँदैन। तपाईँको त्यो अहिले अलिकति तपाईँको अलिकति अहिले बढी डोजर लगाएको अथवा कम डोजर लगाएको होला, फेरि प्राविधिकले नापेर त्यही अनुसारको गरिहाल्छ तपाईँको।
हो होइन, ऊ माथितिर तपाईँको 11.5
होइन, सबै ठाउँमा एउटै हुन्छ।
कहाँ हो नि अब घर
मापदण्ड जति छ यसको, यो राजमार्गको सुन्नु न हजुरले, यो राजमार्गको जति मापदण्ड छ नि त्यही अनुसारको सबलाई हुन्छ।
माथि 11.5 भइसक्यो, इम्पोसिबल। उहाँ 6-7वटा घरै जाँदो रहेछ यहाँ भने अब हामी पनि छिमेकी हो, चुप लाएर बस्छौँ भने। तर यहाँ त म बुझ्ने मान्छे हो नि, सचेत नागरिक। तर चाहिँ यहाँ चाहिँ कोही काखा पाखा गर्न लागेपछि विवाद हुने, यस्तो झमेला हुने। म विदेशमा कति बसेको मान्छे, म बुझ्छु नि त, होइन हो कि होइन भन्नुहोस् त। यस्तो गरेपछि यहाँ विवादै आउँछ, कुरै हराउँछ नि त। अब यहाँ यो फाल्ला उसलाई यहाँ नचो नचो भन्ने त्यो होइन। यहाँ रातो लगाएपछि चिन्ह लगाएपछि डोरी टाँगेर फाल्ने हो, जसको जे परे पनि भन्नु खोजेको त्यो हो।
ए
यहाँ त चाहिँ अब पहाडी लोकमार्गको एउटा डिपिआर होला, एउटा सिस्टम हुन्छ नि त, त्यो अनुसारको काम गर्दाखेरि राम्रो हुन्छ। अब भन्यो भने मेरो प्रेम गुरुङ,
हजुरको नाम के हो नि? ए
है अहिले के निर्णय भएको छ, सम्झौता के भएको छ भने अहिले
ए तपाईँ कुरा मिलेन, कोही 11.5 12.5 माथितिर।
सुन्नु न मेरो कुरा, सबैको घुमाएर आएको छ,
यतिखेर मध्य पहाडी लोकमार्ग दर्शकवृन्द, लोकमार्गमा परेका यहाँ अटेर गरेर बसिरहेका र यहाँ नभत्काइरहेको विषय यतिखेर महानगरपालिकाले यतिखेर डोजर चलाएको छ र भत्काइरहेको छ।
भत्किन्छ यो, नभत्किने कुरा आउँछ।
ल।
त्यही भएर हामी त आउनु पर्दैन नि त। हामी सुरु किन गराउने हो? हामी नियममा जे छ त्यही काम गर्छौँ। हजुरले डिस्टर्ब नगर्नु, काम गर्नु। गरेको यो विकास हो नि, तपाईँहरूको ठाउँको विकास हो नि। जति बाटो राम्रो हो उति राम्रो हुने होइन र? होइन र? त्यही हो, त्यो रातो
यस्तो छ, जिम्मेवारी हाम्रो हो, सडकको राइट अफ वे भन्ने हुन्छ, त्यो भित्रका संरचना हटाउने, त्यो भित्र सडक निर्माणको कार्य गर्ने जिम्मेवारी हाम्रै हो। तर यहाँ के भयो भन्नुहुन्छ भन्दाखेरि अलिकति सार्वजनिक जग्गा चोक चाहिँ अलिकति फराकिलो होस् भन्ने हाम्रो पनि चाहना, अनि यहाँका स्थानीय जनप्रतिनिधि स्थानीयहरूको पनि चाहना, सार्वजनिक जग्गा उपलब्ध भएको तर अन्य विभिन्न प्रायोजनमा प्रयोग भइरहेको अवस्था थियो। अब हामीले चाहिँ त्यो सार्वजनिक जग्गाको चार किल्ला चाहिँ कता कता हो, कहाँसम्म चाहिँ सडकले उपभोग गर्न मिल्ने हो, त्यो किसिमको चाहिँ जग्गा उपलब्ध गराइदिन भनेर महानगरलाई अनुरोध गऱ्यौँ। त्यस बमोजिम महानगरले बाट प्रमुखज्यू लगायत प्रमुख जिल्ला अधिकारीज्यू लगायत पनि आएर साइट हेर्नुभयो, मार्किङ पनि भयो। तर मार्किङ बमोजिमको कार्य गर्ने क्रममा नालीको फाउन्डेसन खन्ने क्रममा चाहिँ अब यहाँ अलिकति अवरोध पनि भयो। अवरोध भइसके पछाडि अब हामीले काम गर्न अलिकति असहज भइसके पछाडि हामीले महानगरलाई अनुरोध गरेर नै महानगरपालिकाले आएर अहिलेको यो साइट क्लियर गर्ने काम गरिरहेको छ। महानगरपालिकाले साइट क्लियर गरिदिइसके पछाडि सडक निर्माणको काम चाहिँ अगाडि बढ्छ।